मेरो जीवन त बर्बाद भयो, के गर्ने अब थाहा छैन, समझमा आइरहेको छैन, जीवन खत्तम भइसक्यो, यो सोच आउँछ नि तपाईँलाई। तपाईँले आफ्नो जीवनलाई डाइरेक्सन दिनु भएकै छैन, के गर्ने के नगर्ने तपाईँलाई थाहा छैन। जीवन कसै कुनै मानिसको जीवनमा लक्ष्य हुन्छ भने नि त्यो मान्छेले कहिले पनि तलमाथि तेरो टाढो हेर्दै हेर्दैन। मानिसको जीवनमा दुःख आउँछ, तर त्यो मान्छेले आफ्नो जीवनमा दुःख आउँछ, तर त्यो दुःखलाई सम्हाल्नलाई अगाडि बढ्नलाई त्यसले बितेको समयलाई त्यसलाई याद गर्दैन त्यसले। किनभने जति हामी बितेको समयलाई याद गर्छौँ, हेर्छौँ, पछाडि पछाडि हेर्छौँ हामी हाम्रो जीवनमा पहिले के के भएको थियो के भएको थिएन। जति हामी पछाडि हेर्छौँ नि बितेको समयमा हामीले जीवन काटेको सबै के गर्छ, नराम्रो कामहरू हाम्रो जीवनमा आइरहेको हुन्छ, देखाइरहेको हुन्छ कि ए तैँले यस्तो यस्तो गरेको थिइस् होइन, तैँले आफ्नो जिन्दगी बर्बाद गरिस्, यस्तो यस्तो पहिलेको सम्झनाहरू हाम्रो प्रेजेन्टमा अहिले लिएर आउँछ र टेन्सन डिप्रेसनमा पार्छ होइन। यही कुरा हो नि होइन। तर मान्छेले आफ्नो जीवनमा अगाडि बढ्नको लागि र जुन कुरा प्रेजेन्टमा जुन कुरा अहिले भइरहेको छ त्यसलाई जिउनको लागि कमसेकम मानिसले आफ्नो जीवनमा अहिले के गर्नु छ त्यो कुरा सोच्नुपर्छ। के म राम्रो गर्न सक्छु, के म कसरी म आफ्नो जीवनलाई खुसी बनाउन सक्छु, कसरी म आफ्नो जीवनलाई प्रगति बनाउन सक्छु म भन्ने सोचमा मान्छेले लाग्दैन। तर बितेको समयमा ए मलाई यस्तो भएको छ, मेरो जिन्दगी खत्तम भएको छ, केही गर्न सकिएको छैन, यो सब आउँछ किन? किन तपाईँले आफ्नो जीवनमा पछाडि हुनबाट तपाईँ आफै पछाडि हुनु भइरहेछ। यो पछाडिको कुरा छोडिदिनु, बितेको समय तपाईँ याद नगर्नुहोस्। जति याद गर्छौ भन्छ नि घाउ हुन्छ नि घाउ, जति घाउलाई खोटाल्यो भने झन् त्यो घाउ ठुलो हुन्छ। त्यस्तै बितेको समयलाई याद नगर्नुहोस्, जति सक्दो बिर्सन सिक्नुहोस्। ताकि कसैले तपाईँलाई मायामा धोका दिएको छ, कसैले तपाईँलाई साथीले तपाईँलाई धोका दिएको छ होइन, इष्टमित्र तपाईँलाई कसैले फ्यामिलीमा तपाईँलाई समाजमा तपाईँलाई बहिष्कार गरेको छ होइन, कसै मान्छेले तपाईँलाई राम्रो भनेको छैन, ए म त आफू एकदम राम्रो छु तँ चाहिँ खराब छस्, यस्तो जति पनि सोच्ने यस्तो सोच आउँछ नि कि मैले जीवनमा केही गर्न सकिएको छैन अहिलेसम्म होइन, यति बुढो हुन आँटिसक्यो मैले केही गर्न सकेको छैन। यो तपाईँलाई पछाडि हुनबाट हुन्छ नि पछाडि बर्बाद गरिरहेछ, पछाडि पछाडि तपाईँलाई तानिरहेछ। अगाडि बढ्नु छ भने जीवनमा यो सब कुरा हटाइदिनु यार, यो सबै कुरा हटाइदिनु आफ्नो जीवनबाट। यो धेरै डेन्जर कुरा हो क्या यार। समय भन्छ नि पछाडिको कुराहरू याद गर आउँछ नि समय समयमा, यो सबभन्दा डेन्जर हो। मान्छेले जति पनि भन्छ नि 90% मान्छे छ नि केही गर्न नसक्नुको कारण यही छ कि बितेको समयमा अब केही गर्न सकिएको छैन, अब पछाडिको टेन्सन लिएर अब पागल जस्तो भएको छ। त्यो भएर त केही हुँदैन नि, त्यो छोडिदिनु क्या सबै। आफ्नो जीवनमा अगाडि बढ्नुहोस्, दुःख सुख आइरहेको हुन्छ, सबैलाई सम्हाल्दै अगाडि बढ्नुहोस्। यो भन्छ नि सोचेर केही हुँदैन वाला छैन। जबसम्म हामीले केही एक्सन लिँदैनौँ नि, केही गर्दैनौँ भने नि जीवनमा हामीले केही गर्नै सक्दैनौँ, केही गर्न सक्दैनौँ बिना डिसिप्लिनले। सुरु सुरुमा हुँदैन, सुरु सुरुमा गर्नलाई गाह्रो हुन्छ, तर गर्नुहोस्। तपाईँले जे काम गर्न मन छ जे गर्नुहोस्, तपाईँलाई जीवनमा जे राम्रो लाग्छ त्यही गर्नुहोस्, कसैको पछाडि नबस्नु। यो मान्छे त धेरै अगाडि भइसक्यो, यो मान्छे धेरै पछाडि भइसकेछ, मैले चाहिँ केही गर्न सकिएको छैन, यो जति पनि सोच आउँछ नि तपाईँलाई अशान्ति दुखी बनाउँछ। आफ्नो काम गर्नुहोस्, अरूको टेन्सन नलिनुहोस्। मान्छे बढी टेन्सनमा बिताइरहेको छ समय, भन्छ नि यो संसारमा आइसकेको छु, के गर्नु के नगर्नु, केही गर्न सक्नुहुँदैन तपाईँ जीवनमा। जन्मनु भएको छ, एक दिन मर्नुहुन्छ तपाईँले, यो पक्कै थाहा छ तपाईँलाई, कहिले मर्नुहुन्छ त्यो पनि थाहा हुँदैन तपाईँलाई। त्यही भएर जे गर्नुहोस् गर्नुहोस्, जिन्दगी छ, थोरै दिन छ जिन्दगीको, यसरी आउँछ जान्छ, आँखा चिम्लिन्छ, आँखा खोल्दाखेरि ल यस्तो यस्तो पो भएको छ, मैले केही गर्नै सकेको छैन, त्यस्तो रिग्रेट कहिले पनि जीवनमा नआओस् भन्ने म चाहन्छु। मजाले खुसीले जिउनुहोस्, आफ्नो जीवन बिताउनुहोस्, जीवनमा कहिले पनि पछुतो नगर्नुहोस्। जे कुरा भयो राम्रोको लागि भएको छ, जे कुरा भयो राम्रो हामीले पाठ सिक्न सक्छौँ त्यसबाट कि हामीले विगतमा हामीले के गल्ती गर्यौँ र त्यो गल्तीलाई कसरी हामी सम्हाल्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ, त्यस्तै बाटो लाग्नुहोस्।
बितेको यादमा हामीले जीवनमा केही गर्न सक्दैनौँ। बित्छ, याद आउँछ, सम्झना आउँछ, हामी त्यसलाई बिर्स्न सक्दैनौँ, किनकि सबकन्सियस माइन्डमा गइसकेको हुन्छ त्यो सबै मेमोरीहरू। त्यही भएर बितेको कुरालाई याद आउँछ, तर तपाईँले ध्यान नदिनुहोस्। आउँछ, एकछिन शान्त बस्नुहोस् र त्यो के के आइरहेछ ध्यानमा हेर्नुहोस्। हो, मलाई यस्तो यस्तो सोच आइरहेछ, यस्तो केही तपाईँ त्यसमा एक्सन नगर्नु, केही तपाईँ टेन्सन नलिनु हो। म यो मेरो दिमागमा यस्तो खराब बानी आइरहेछ, यस्तो सोच आइरहेछ, पछाडिको बितेको समयमा नराम्रो खराब बानीहरू याद आइरहेछ, आउँछ नि सबै, हेर्दै जानु, निहाल्दै जानु, हो यस्तो यस्तो आइरहेछ, खालि हेर्दै जानुहोस्, त्यो अटोमेटिक त्यो शान्त हुन्छ। यस्तो बिस्तारी बिस्तारी बितेको समयलाई, खराब बानी, नराम्रो भएको घटनाहरूलाई यसरी बिर्स्न सक्छ। र त्यो घटनाहरू 3 दिन, 3 चोटि, 4 चोटि, 5 चोटि आए पनि आफै हामीले त्यस्तो हेर्दा हेर्दै त्यो घटना आफै सिम्पल लाग्न थाल्छ र त्यसपछि आफै हराएर जान्छ र तपाईँ अगाडि मुभ अप हुन सक्नुहुन्छ, हैन। यो भिडियोबाट तपाईँले केही सिक्नुभयो भने तपाईँलाई अवश्य जीवनमा अगाडि लैजानेछ भन्ने म आशा राख्दछु।